राजदूत फिर्ता बोलाएर त्यहाँ रित्तो रित्तो बनाएर जाने कुरा चाहिँ कस्तो?
हो। अब किनभने खाली गरेपछि करोडौँ आउँछ अरे फेरि पद बेच्दा पनि 50 लाखभन्दा बढीको छ अरे मूल्य राजदूतको, डर मर्दो छ। यी किन गएका भन्दाखेरि मालिक मानेन भने मालिकले जाहिर गरिदिन्छ। राजा वीरेन्द्रले कल्पना गरेको सार 12 बुँदेवालाले सिद्ध्याए, फिर्ता बोलाइसक्यो राजदूत फेरि कसरी जान्छ?
के यो प्रचण्डको एकल निर्णय हो त?
एकल निर्णय हो भने त परराष्ट्र मन्त्री।
परराष्ट्र मन्त्रीले यसमा कसरी
अनि गिरिबन्धु खाने कसरी भयो पदमा? इज्जत छ प्रचण्डको दासो नारायण काजी 86 लाखको घडी आइरहेको छ अरे प्रचण्डको हातमा। अनि बिचरा छोरीको घर बनाउनु पर्यो बिचरा। कुरा हो, सक्ने भए हिन्दू र राजाका लागि आन्दोलन र क्रान्ति गरेर ल्याउन सक्नुपर्छ।
मोदीले राजा हिन्दू धर्म ल्याइदिन्छन् भन्ने आशा सकियो होइन?
यी अल्छीका कुरा हो नि।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत उड्नुभयो, उहाँको मोदीसँग पनि आजै भेट हुने भन्ने कुरा चर्चा छ, समाचारहरू आइरहेका छन्। राजदूत फिर्ता बोलाउनु भयो 2 दिन अगाडि। यो 2 दिन अगाडि राजदूत फिर्ता बोलाएर आज उहाँ जसरी भारत जानुभयो, यो उडानलाई तपाईँ कसरी हेर्नुहुन्छ र मोदीसँगको भेटले द्विपक्षीय हितमा के फड्को मार्छ, यसको उपलब्धि के हुन्छ तपाईँको विचारमा बताइदिनुहोस् त।
अब पहिलो, नेपाल र भारत दुईटै सार्वभौम सत्ता सम्पन्न मुलुक बराबर छ। राज्य राज्यको बीचमा व्यवहार गर्दा पारस्परिकताको आधारमा गर्नुपर्छ भन्ने एउटा अन्तर्राष्ट्रिय कानुनको नियम छ। पारस्परिकता भनेको नेपालमा पनि प्रधानमन्त्री त छन्, पुष्पकमल दाहाल पनि तेस्रोचोटि भए। तेस्रोचोटिको प्रधानमन्त्रीको शपथ खाँदा भारतका प्रधानमन्त्री यहाँ आएका भए हाम्रो देशको प्रधानमन्त्री पनि भारतमा जानुपर्छ। तर हाम्रा देशका प्रधानमन्त्रीमा चाहिँ यो देशले कसैलाई बोलाउँदा पनि बोलाउँदैन, अनि आएका पनि छैनन्। अनि यो चाहिँ अर्का छिमेकी देश भारतको 12 बुँदेवालाको चाहिँ प्रधानमन्त्री हुने बित्तिकै हाता टोपी लिएर भारतमा पुग्नुपर्ने कारण के हो?
होइन, निमन्त्रणा आयो, निम्तो मान्न जानु त स्वाभाविक छ,
होइन, निमन्त्रणा आए जम्मै निमन्त्रणा जानु पर्दैन
तर यो राजदूत फिर्ता बोलाएर त्यहाँ रित्तो रित्तो बनाएर जाने कुरा चाहिँ कस्तो भन्ने?
हो। अब किनभने यो के भयो भने हाम्रो यिनीहरूले स्वतन्त्र देशै बनाएनन्। यो देशलाई राजदूत चाहिँदै चाहिएन। किन राजदूत चाहियो? त्यो राजदूत त किन चाहियो भने बेच्नका लागि चाहियो। अब प्रचण्डले यी राजदूत किन फिर्ता गरे भने त्यो अर्कैले पद बेचे राजदूत थियो। अब प्रचण्डको शासन आएपछि उसले बेच्न पाउनु पऱ्यो नि त। अब खाली गरेपछि करोडौँ आउँछ अरे फेरि पद बेच्दा पनि 50 लाखभन्दा बढीको छ अरे मूल्य राजदूतको। हिजो शेरबहादुरले बेचेको, केपीले बेचेका राजदूत। अब प्रचण्डले चाहिँ तपाईँको हेरेर बस्न त मिलेन। अति राजदूतलाई फिर्ता गर्थ्यो। हाम्रो कुनै परराष्ट्र नीति भएन हुन्छ। हो, एउटा चाहिँ राम्रो हुनसक्छ हाम्रा प्रदेशका प्रधानमन्त्री, ल तपाईँ तेस्रोचोटि प्रधानमन्त्री हुनुभयो, अब काला पानी र लिपुलेख छोड्नुहोस्, हाम्रो सिमानाको मिच्ने काम छोड्नुहोस् भन्ने हो भने त्यो उपलब्धि हुन्छ। तर त्यसको च पनि उच्चारण गर्न सक्दैन। दास न हो, 12 बुँदेका दास हुने बार उसले बन्दुक नदिया भए यी अहिले सत्तामा हुँदैन थिए, चपरी मुनिकै बास हुनुपर्थ्यो। अनि अहिले चाहिँ के भयो भने मालिक मान्न गएको डर मर्दो छ। कतिचोटि अहिले के प्रचण्डले मोदीलाई भेटिसके भन्नुहोस् त, अहिलेसम्म 20 चोटि भयो होला। कति भयो त्यसको उपलब्धि? कालापानी, लिपुलेख, हाम्रा सिमाना मिचेका, हाम्रा चाहिँ तराईमा डुबान क्षेत्र बनाइदिएका, हाम्रा तपाईँको चिया पूर्वका चिया निकासीदेखि लिएर अदुवा निकासीलाई प्रतिबन्ध लगाएका, एउटा कुरो खुलो। यी किन गएका भन्दाखेरि मालिक मानेन भने मालिकले जाहिर गरिदिन्छ। मालिक मानेर गए। हिजो मालिकले नमाने भए बन्दुक र बम दिँदैन थिए, सत्तामा जान पाइँदैन त। अब यही प्रचण्ड हो भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भनेर रोल्पामा सिधा मगरलाई रोज सुरुङ युद्धको सुरुङ गर्न लायो। अब अहिले त उसैको भारतीय विस्तारवादकै एजेन्ट रहेछ। ए म जान्न, अरू काम छ मेरो भन्ने हिम्मत छ छैन? बोलाउने बित्तिकै पुगिहाल्नु पर्ने, निम्तो गर्ने बित्तिकै निम्तो पनि ठिक छ, पारस्परिकताको आधारमा भारतका प्रधानमन्त्री पनि नेपालमा आएको छ शपथ ग्रहण समारोहमा भने हामी पनि जानुपर्छ। अब भारतले बोलाउँदा पनि कसलाई चिनलाई सिमाना त चिनसँग पनि जोडिया छ नि, सिमाना त पाकिस्तानसँग पनि जोडिया छ नि। अनि राज्य सरकारवालालाई बोलायो उसले, प्रान्त सरकारलाई। बङ्गलादेश पनि त्यही खालको हो, भुटान त भुटान भइगयो, तपाईँले देखिहालेको छ।
अहिले श्रीलङ्का पनि त्यस्तै त्यस्तै खालको छ अरे, अलिकति विवाद अहिले मालदिप्समा छ। यति खालका मान्छे बोलाएर ल्यायो त के भन्नु भने यी यतिको चाहिँ म राजा हुँ है, जति देशको राजा हुन् यी चाहिँ मेरा प्रान्त हुन्, यिनीहरूका राष्ट्राध्यक्ष प्रधानमन्त्रीलाई चाहिँ सरकारहरूलाई मैले बोलाएपछि यिनीहरूको नेता म हुँ। र एक शब्दलाई ठिक छ, गएको पनि राम्रो, सार्कको मिटिङ गरौँ, सार्कको अधिवेशन होस्, सम्मेलन होस्, एक शब्द बोल्न सक्दैन। राजा वीरेन्द्रले कल्पना गरेको सार्क 12 बुँदेवालाले सिद्ध्याए। राजा वीरेन्द्रको शान्ति क्षेत्रको प्रस्ताव यिनै 12 बुँदेवालाले सिद्ध्याए। अनि मालिक मान्न गएर हामी के खुसी हुनुपर्ने छ र? केही उपलब्धि आउँछ?
अब यो राजदूत फिर्ता बोलाए पनि राजदूत चाहिँ निवर्तमान भए पनि शपथ ग्रहण समारोहमा चाहिँ सहभागी हुन्छु भन्ने राजदूतको प्रतिक्रिया पनि देखियो।
पायो होला नि त भने के कुनै देश नियम कानुनबाट चलेको देश भए पो ए फिर्ता बोलाइसक्यो राजदूत फेरि कसरी जान्छ? नियम बमोजिम चलेको अपराधीबाट चलेका देश नै हो यो। अपराधीबाट चलेका देशको केही नियम कानुन छ?
अब यो राजदूत फिर्ता बोलाउने कुरा चाहिँ सत्तासीन घटकका नेता केपी ओली र अहिलेका परराष्ट्र मन्त्रीलाई नै जानकारी छैन भन्ने खालको प्रतिक्रिया पनि आयो।
त्यो सिद्ध हो, त्यो त आयो परराष्ट्र मन्त्री उसलाई भनेको नै एउटा पूर्व राजदूत थियो, यो सोही होला।
यो कस्तो कुरा हो? यो यसलाई कसरी लिनुहुन्छ? त्यस्तो पनि सम्भव हुन्छ र?
किन हुँदैन? जे गर्न पनि सम्भव हुन्छ,
के यो प्रचण्डको एकल निर्णय हो त?
एकल निर्णय हो भने त परराष्ट्र मन्त्रीले भने, केपीले पनि त बोल्नु पर्यो होला नि।
परराष्ट्र मन्त्रीले यसमा कसरी, परराष्ट्र मन्त्री कसरी पदमा रहिरहन सक्छन् त यस्तो हुँदा?
कसले गजब छ, 17,000 मार्ने कसरी बस्यो पदमा? ललित निवास खाने कसरी बस्यो पदमा? अनि गिरिबन्धु खाने कसरी बस्यो पदमा? इज्जत छ? नभए अरू देशमा हो भने मैले भने प्रस्तावै म परराष्ट्र मन्त्री, मेरा राजदूत फिर्ता बन्ने चाहिँ तिमीले गर्ने, जाइ छोडेर हिँडिहाल्थ्यो। दास भएको देशमा के गर्नुहुन्छ? प्रचण्डको दास हो नारायण काजी। यसको कारण के हो भने हिजो यी काङ्ग्रेसले बेचेका पद राज्यमा प्रधानमन्त्री पुगिसकेपछि बेच्न पाउनुपर्छ उसले, करोडसम्म आउँछ अरे, करोड बेच्नु पर्छ उनीहरूले। अहिले फेरि 86 करोडको 86 लाखको घडी आइरहेको छ अरे प्रचण्डको हातमा। अनि बिचरा छोरीको घर बनाउनु पर्यो बिचरा, कति ज्वाइँ पनि बर्बाद भएर बसेका छन्, नाति नातिना त्यस्तै छन्, भोलि अरूको पनि बिहे गर्नु पर्ला, देखिहाल्नु भने एउटी नातिनीको बिहे गर्दा फेरि खर्च गर्नु परेन, अनि जुटाउनु परेन। त्यसैका लागि यो शुद्ध बेच्ने खेल हो। अब यहाँ किन्ने लाइन लागेर बस्छन्। अमेरिकाको राजदूत, बेलायतको राजदूत करोडमा बिक्छ, करोडमा बेच्नै ठिक छ, जे माल बिक्छ त्यही बेच्नै न हो। अब कुन दिन सरकार जान्छ, मालिकले कुन दिन हटाइदिन्छ थाहा छैन। त्यसैले यो शुद्ध यो सिस्टमबाट चलेको देश भए तपाईँको भनाइ ठिक। नारायण काजीले पनि राजीनामा दिनुपर्छ। अपराधीले चलाएको देशमा अनि तपाईँ नियम कानुन र तपाईँ नैतिकता कुरा गर्ने, जनता पनि त्यस लाइनमा छैन। जसले बढी पैसा दियो त्यसलाई भोट हालेर हिँड्छ, पैसा कमाउनु परेन। पैसा कमाउने यिनी राजदूत बेच्ने हो कि देश बेच्ने हो कि गिरिबन्धु बेच्ने हो कि क्यान्टनमेन्ट खाने हो, माधव नेपालले भेटे ललिता निवास खाने हो, जसले जे भेट्यो त्यही खायो नि। अब उसका पालामा यही आयो, बेच्नु पऱ्यो, बेच्छ
यो विशुद्ध व्यापारका लागि फिर्ता बोलाइएको कुरा हो, देशको इज्जत जेसुकै होस्।
शुद्ध पैसाका लागि फिर्ता बोलाइएको देश इज्जत चाहिँ यिनीहरूलाई के मतलब?
राजीव सर, यो एउटा गम्भीर खालको मुलुकको प्रतिष्ठामाथिको प्रश्न हो।
17,000 मार्नेको पनि इज्जत हुन्छ।
तथापि प्रधानमन्त्री भारत भ्रमणमा जानुभएको छ। अब उहाँको कस्तो सफल हो असफल भ्रमण कस्तो हो यसलाई समीक्षा गर्न बाँकी छ। आगामी दिनमा फेरि गरौँला, उहाँ फर्केपछि पनि गरौँला। उहाँका गतिविधिहरू निरन्तर विगतदेखि नै आइराखेका छन्।
एउटा धेरै अगाडि म तपाईँलाई भन्छु, यहाँ अलिकति छ, 30-32 साल जस्तो लाग्छ, तुलसी गिरी प्रधानमन्त्री थिए।
तर
तुलसी गिरी भारत भ्रमणमा गए, अनि भीम रावल, अनि सुभाष नेमाङ, अनि त्यो एउटा पाटनतिरको एउटा ललितपुरको एकजना पौडेल, के एकजना सुनिल राई जस्तो लाग्छ, तिनीहरूले त्रिचन्द्रमा लिथो गरेर पम्पलेट छापेछन्। के गरे भनेछन् भने तुलसी गिरीको भारत भ्रमण घुँडा टेकुवाका नीतिको विरोध गरौँ, तुलसी गिरीको भारत भ्रमणमा घुँडा टेकुवा नीतिको विरोध गरौँ।
घोडा
ती घुँडा टेकुवा अहिले नेपालको राजनीतिमा छन्, सुभाष नेमाङजी जानुभयो।
यो रेकर्ड कानुन पत्रिकामा 2032 सालमा प्रकाशित छ। यो त्यतिखेर राजकाज मुद्दा ती पम्पलेट छाप्नेवाला राजकाज मुद्दा हालो, सर्वोच्च हातले सरकारको आलोचना गर्न पाइन्छ, यसमा राजकाज हुँदैन भनेर तिनीहरूलाई सफाइदियो। एकजना भीम नेउपाने पनि थियो त्यहाँ। अहिले तुलसी गिरीको भारतको भ्रमणमा घोडा टेकुवा नीतिको विरोध गर्ने भन्ने मान्छे अहिले टाउकै टेक्न पुगेको छ। टाउको टेका हो, उसैका बन्दुक र उसैका बम ल्याएर नेपाली मारेर सत्तामा बसिया छ। भनेपछि यो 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 के हो? यो संसारभन्दा बाहेक सर अरू देशमा भए।
ठिक छ, यो बालकृष्ण सर, यो सन्दर्भ र घुँडा टाउको जे जे टेके पनि सबै एक्सपोज भइसकेका पात्रहरू छन्, नेपाली जनताले पनि राम्रोसँग चिनेका बुझेका नेताहरू नै हुन्। यो एउटा पाटो छँदैछ, आगामी दिनमा फेरि समीक्षा गरौँला। अर्को पाटो, नेपालमा जे हालत हो भारतको निर्वाचनको परिणाम पनि लगभग त्यस्तै देखियो, त्रिशङ्कु संसद बनेको स्थिति छ। मोदीको निर्वाचन पर्खेर यहाँ धेरै बसेका थिए भन्ने चर्चा पनि विगतमा भएको हो। त्यहाँ मोदी निर्वाचित भएर आइसकेपछि यहाँ कायापलट नेपालको राजनीतिमा हुन्छ भन्ने खालको जुन एउटा परनिर्भर बहस यहाँ भए, यहाँ परनिर्भर चिन्तन यहाँ जो राखियो, अहिले त्यस्तो चिन्तन प्रवृत्ति विचार राख्नेहरूको चाहिँ के स्थिति देख्दै हुनुहुन्छ तपाईँ, बताइदिनुहोस् त।
पहिलो त पहिलो यो विचार राख्ने नै गलत हो। 93% ओमकार परिवारका मान्छे छन् अनि उनीहरू भारतले मोदीले हिन्दू धर्म ल्याइदेला भनेर हिन्दू धर्मका लागि इन्डिया जान् हो।
राजा र हिन्दू धर्म मोदीले ल्याइदिएला भनेर यहाँ प्रचार गर्नेहरूको कमी थिएन नि त।
अब एउटा बेकार कुरा हो, कसैले ल्याइदिँदैन।
अटल बिहारी वाजपेयी राष्ट्रपति हुँदा यहाँ बन्दुक उठाएर राजा र गणतन्त्र आयो, अटल बिहारी प्रधानमन्त्री हुँदा, अनि यहाँ मोदीले हिन्दू राष्ट्र र राजा ल्याइदिन्छ,
हिँडेका अटल बिहारी प्रधानमन्त्री हुँदा अनि अटल बिहारी चाहिँ राजा खुट्टा ढोक्थ्यो, फेरि ठ्याक्कै खुट्टा समाउने, त्यसैले गणतन्त्र ल्याइदियो।
यता माओवादी पाल्ने उता राजाको खुट्टा ढोक्ने।
उता राजाको खुट्टा समाउने।
अहिले
अब भारतले दास फेला पारेको छ, जे भन्दा पनि जे गर्ने, बिजुली चाहियो बिजुली 10,000, अरुण चाहियो अरुण बिजुली चाहियो। उयो भन्नु न 51 सालमा अरुण आएन, हिजो अस्ति प्रचण्डले।
र त यस्तो खालको चिन्तन राख्नेहरूको चाहिँ स्थिति के देख्नुहुन्छ त नेपालमा?
त्यो चाहिँ यो के हो भने यी अल्छीको कुरा हो।
अब आशा मर होइन, अब मोदीले राजा हिन्दू धर्म ल्याइदिन्छन् भन्ने आशा सकियो होइन?
सक्ने भए हिन्दू र राजाका लागि आन्दोलन र क्रान्ति गरेर ल्याउन सक्नुपर्छ। यी अल्छीका कुरा हो नि, केही म देख्दिनँ सम्भावना। अल्छीका कुरा, यिनीहरूका कुरा खालखाल मैले सुनेको छु, कहिले दसैँ, कहिले तिहार, कहिले पुस 1 गते, कहिले ऊ, अनि मोदीको चुनाव भन्दा भन्दा यिनीहरूले पार गर्छन्। यी जम्मै अल्छीको कुरा हुन्। मैले चाहिँ सम्भावना दास भेटुन्जेली किन भोलि राजा लिएर आउँछ? राजा भोलि हुँदाखेरि चाहिँ भारतको मोदीको भ्रम चाहिँ शपथ ग्रहणमा राजा जान्छ र जाँदैन नि। त्यसैले उनीहरूले त प्रान्तको मुख्यमन्त्री गएछ रहेछ। त्यसैले म चाहिँ सम्भावना देख्दिनँ। अब एउटै सम्भावना के हुनसक्छ भने अब मोदीको चुनावमा पश्चिमा मोदीको विरुद्धमा लागे, अब त्यो अब यो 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 दक्षिण एसियाबाट अब पश्चिमा शक्ति चाहिँ निकालौँ, यसले त भोलि मेरै देश टुक्र्याउने रहेछ। हिजो यही अहिले मोदीकै भ्रमण उसमा शपथमा बङ्गलादेशकी प्रधानमन्त्री गइन्, तिनले एउटा सार्वजनिक के भनिन् भने सेतो छाला भएको मानिसले मेरो देश टुक्र्याएर स्वतन्त्र देश बनाउन खोजे। त्यो देश टुक्र्याउने भनेको बङ्गलादेशको क्रिस्चियन एरिया रहेछ एउटा, त्यसपछि बर्माको केही क्षेत्र, अनि भारतको अहिले द्वन्द्वग्रस्त चाहिँ तपाईँको मणिपुरको केही क्षेत्र र बोडोले आन्दोलन गरिरहेको केही क्षेत्र मिलाएर एउटा स्वतन्त्र देश बनाउने योजनामा पश्चिमाहरू छन् अरे। अब त्यो भए त पाकिस्तान के अरे बङ्गलादेश पनि टुट्ने भयो, बर्मा पनि टुट्ने भयो, भारत पनि टुट्ने भयो। यदि त्यो खतरा देखे भने यहाँबाट पश्चिमा हटाउनु पऱ्यो। अब यो रिजनमा पश्चिमा शक्ति राख्यो भने यसले मेरो देश पनि टुक्राउँछ, बीजेपीलाई पनि सिद्ध्याइदिने भयो भन्ने निर्णयमा पुग्यो भने अनि चाहिँ यहाँ केही हुन्छ। अब त्यो निर्णयमा पुग्छ नि पुग्दैनन्। उनलाई त्यो कति गतिविधि चाहिँ पश्चिमाको गतिविधि कति लागेको छ, त्यसले कति उनलाई नोक्सान गरेको छ, अनि मणिपुर एरियाको द्वन्द्वले कति असर गरेको छ, त्यो त मोदीले जान्ने हो नि, भारतका नेताले जान्ने हो नि, हामीहरूलाई त थाहा छैन। अब बङ्गलादेशी नेता पनि त्यही भन्छन्। अब यो त के हो भने इन्डो पश्चिमा हो, इन्डो र पश्चिमा अलग भयो भने यो सम्भावना हुन्छ, तर मोदीका कारणले होइन, उनीहरूको राष्ट्रिय आवश्यकता हो यो। त्यो नीतिमा पुग्यो भने है भारतका, अब यसले तय गर्छ भारतका गृहमन्त्री र परराष्ट्र मन्त्री को हुन्छ? गृहमन्त्री एस जयशङ्करै भए त्यो नीतिमा अगाडि केही चेन्ज हुँदैन। गृहमन्त्री अरे यो परराष्ट्र मन्त्री एस जयशङ्करभन्दा बाहेकको कोही मान्छे भयो भने र गृहमन्त्री त्यो खालको मान्छे भयो भने अलिकति केही सम्भावना हुन्छ। तर नेपाली जनताले मदौरीले पहिले माड खानु पऱ्यो नि त, अन्य धामीको खै लाग्छ। नेपाली जनता मदौरीले माड खाँदैन, राजाबादी र हिन्दूवादी भन्दा तपाईँको गलत मान्छे अरू कोही पनि देखिँदैन। राजा पनि चाहिँ सङ्गठन गर्नेमा हिँड्दैनन्, कसैले ल्याएर गद्दी राखिदिएर ल राजा दुःख पायो तिमीले गद्दी तिमीलाई भनेर ल्याएर देला जस्तो लाग्दैन। जसरी ल्यायो त्यसरी जानुपर्छ। त्यसरी गर्ने चाहिँ कसैको हिम्मत छैन, खालि गफाडीका गफ बाहेक। यस्ता कुरा सुनेको मैले 63 सालदेखि सुनेको, अब त्यस्ता मान्छे सुन्ने त मैले कुरै सुन्न छोडिदिइसकेँ। यी जम्मै यो देशलाई यो अवस्था पुर्याउने मान्छे यस्तै गफ गर्ने मान्छे हुन्
अन्तर्राष्ट्रिय परिस्थिति नै बनेर आयो भने एउटा परिवर्तन होला, नत्र भने अहिलेका प्रयत्नहरूले काम गर्दैनन्, प्रचण्डको शासन चलिरहन्छ,
भने होला। केही पनि हो अन्तर्राष्ट्रिय चलिरहेको प्रचण्ड यही 12 बुँदेको शासन
यही 12 बुँदेको शासन चलिरहन्छ भन्ने तपाईँको निष्कर्ष।
पालै पालो कसले को आउँछ कहिले को आउँछ आफू सहीका प्रजा हुन्। हो, अन्तर्राष्ट्रिय परिस्थिति परिवर्तन भयो। हिजो 46 साल पनि अन्तर्राष्ट्रिय परिस्थितिले आएको हो, 62-63 सालमा अन्तर्राष्ट्रिय परिस्थिति आयो। अब अन्तर्राष्ट्रिय परिस्थिति नै फरक भयो, कसैले रोकेर रोकिँदैन। वर्षा आउन आँट्यो नि अहिले ऊ आयो नि मनसुन, कहिले रोकेर रोकिन्छ र आउँछ पानी। त्यस्तै आयो भने अब मुख्य कुरो भारतले कुन लाइन लिन्छ, पश्चिमा लाइन नसौन जे छ त्यही छ भन्छ भने यहाँ केही हुँदैन। होइन, यहाँ त अप्ठ्यारो पारे है अब हामीहरूलाई, यो दक्षिण एसियामा त अप्ठ्यारो हुन्छ, देश टुक्र्याउने भए भन्ने लाइनले गयो भने अनि परिवर्तनको सम्भावना म देख्छु।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत उड्नुभयो, उहाँको मोदीसँग पनि आजै भेट हुने भन्ने कुरा चर्चा छ, समाचारहरू आइराखेका छन्। राजदूत फिर्ता बोलाउनु भयो 2 दिन अगाडि। यो 2 दिन अगाडि राजदूत फिर्ता बोलाएर आज उहाँ जसरी भारत जानुभयो, यो उडानलाई तपाईँ कसरी हेर्नुहुन्छ र मोदीसँगको भेटले द्विपक्षीय हितमा के फड्को मार्छ, यसको उपलब्धि के हुन्छ तपाईँको विचारमा बताइदिनुहोस् त।
अब पहिलो, नेपाल र भारत दुईटै सार्वभौम सत्ता सम्पन्न मुलुक बराबर छ। राज्य राज्यको बीचमा व्यवहार गर्दा पारस्परिकताको आधारमा गर्नुपर्छ भन्ने एउटा अन्तर्राष्ट्रिय कानुनको नियम छ। पारस्परिकता भनेको नेपालमा पनि प्रधानमन्त्री त छन्, पुष्पकमल दाहाल पनि तेस्रोचोटि भए। तेस्रोचोटिको प्रधानमन्त्रीको शपथ खाँदा भारतका प्रधानमन्त्री यहाँ आएका भए हाम्रो देशको प्रधानमन्त्री पनि भारतमा जानुपर्छ। तर हाम्रा देशका प्रधानमन्त्रीमा चाहिँ यो देशले कसैलाई बोलाउँदा पनि बोलाउँदैन, अनि आएका पनि छैनन्। अनि यो चाहिँ अर्का छिमेकी देश भारतको 12 बुँदेवालाको चाहिँ प्रधानमन्त्री हुने बित्तिकै हाता टोपी लिएर भारतमा पुग्नुपर्ने कारण के हो?
होइन, निमन्त्रणा आयो, निम्तो मान्न जानु त स्वाभाविक छ,
होइन, निमन्त्रणा आए जम्मै निमन्त्रणा जानु पर्दैन
तर यो राजदूत फिर्ता बोलाएर त्यहाँ रित्तो बनाएर जाने कुरा चाहिँ कस्तो भन्ने।
हो। अब किनभने यो के भयो भने हाम्रो यिनीहरूले स्वतन्त्र देशै बनाएनन्। यो देशलाई राजदूत चाहिँदै चाहिएन। किन राजदूत चाहियो? त्यो राजदूत त किन चाहियो भने बेच्नका लागि चाहियो। अब प्रचण्डले यी राजदूत किन फिर्ता गरे भने त्यो अर्कैले पद बेचे राजदूत थियो। अब प्रचण्डको शासन आएपछि उसले बेच्न पाउनु पऱ्यो नि त। अब खाली गरेपछि करोडौँ आउँछ अरे फेरि पद बेच्दा पनि 50 लाखभन्दा बढीको छ अरे मूल्य राजदूतको। हिजो शेरबहादुरले बेचेको, केपीले बेचेका राजदूत। अब प्रचण्डले चाहिँ तपाईँको हेरेर बस्न त मिलेन। अति राजदूतलाई फिर्ता गर्दै हाम्रो कुनै परराष्ट्र नीति भएन हुन्छ। हो, एउटा चाहिँ राम्रो हुनसक्छ हाम्रा प्रदेशका प्रधानमन्त्री, ल तपाईँ तेस्रोचोटि प्रधानमन्त्री हुनुभयो, अब काला पानी र लिपुलेक छोड्नुहोस्, हाम्रो सिमानाको मिच्ने काम छोड्नुहोस् भन्ने हो भने त्यो उपलब्धि हुन्छ। तर त्यसको च पनि उच्चारण गर्न सक्दैन। दास न हो, 12 बुँदेका दास हुने, बाह्र उनले बन्दुक नदिया भए यी अहिले सत्तामा हुँदैन थिए, चपरी मुनिकै बास हुनुपर्थ्यो। अनि अहिले चाहिँ के भयो भने मालिक मान्न गएको डर मर्दो छ। कतिचोटि अहिले के प्रचण्डले मोदीलाई भेटिसके भन्नुहोस् त अहिलेसम्म।
20 चोटि भयो होला। कति भयो त्यसको उपलब्धि? कालापानी लिपुलेख हाम्रा सिमाना मिचेका, हाम्रा चाहिँ तराईमा डुबान क्षेत्र बनाइदिएका, हाम्रा तपाईँको चिया पूर्वका चिया निकासीदेखि लिएर अदुवा निकासीलाई प्रतिबन्ध लगाएका, एउटा कुरो खुलो। यी किन गएका भन्दाखेरि मालिक मानेन भने मालिकले जाहिर गरिदिन्छ। मालिक मानेर गए। हिजो मालिकले नमाने भए बन्दुक र बम दिँदैन थिए, सत्तामा जान पाइँदैन त। अब यही प्रचण्ड हो भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भनेर रोल्पामा सिधा मगरलाई रोज सुरुङ युद्धको सुरुङ गर्न लायो। अब अहिले त उसैको भारतीय विस्तारवादकै एजेन्ट रहेछ। ए म जान्न, अरू काम छ मेरो भन्ने हिम्मत छ छैन? बोलाउने बित्तिकै पुगिहाल्नु पर्ने, निम्तो गर्ने बित्तिकै। निम्तो पनि ठिक छ, पारस्परिकताको आधारमा भारतका प्रधानमन्त्री पनि नेपालमा आएको छ शपथ ग्रहण समारोहमा भने हामी पनि जानुपर्छ। अब भारतले बोलाउँदा पनि कसलाई चिनलाई सिमाना त चिनसँग पनि जोडिया छ नि, सिमाना त पाकिस्तानसँग पनि जोडिया छ नि। अनि राज्य सरकारवालालाई बोलायो उसले, प्रान्त सरकारलाई। बङ्गलादेश पनि त्यही खालको हो, भुटान त भुटान भइगयो तपाईँले देखिहालेको छ। अहिले श्रीलङ्का पनि त्यस्तै त्यस्तै खालको छ अरे, अलिकति विवाद अहिले मालदिप्समा छ। यति खालका मान्छे बोलाएर ल्यायो त के भन्नु भने यी यतिको चाहिँ म राजा हुँ है, जति देशको राजा हुन् यी चाहिँ मेरा प्रान्त हुन्। यिनीहरूका राष्ट्राध्यक्ष प्रधानमन्त्रीलाई चाहिँ सरकारहरूलाई मैले बोलाएपछि यिनीहरूको नेता म हुँ। र एक शब्दलाई ठिक छ, गएको पनि राम्रो, सार्कको मिटिङ गरौँ, सार्कको अधिवेशन होस्, सम्मेलन होस्, एक शब्द बोल्न सक्दैन। राजा वीरेन्द्रले कल्पना गरेको सार्क 12 बुँदेवालाले सिद्ध्याए। राजा वीरेन्द्रको शान्ति क्षेत्रको प्रस्ताव यिनै 12 बुँदेवालाले सिद्ध्याए। अनि मालिक मान्न गएर हामी के खुसी हुनुपर्ने छ र? केही उपलब्धि आउँछ?
अब यो राजदूत फिर्ता बोलाए पनि राजदूत चाहिँ निवर्तमान भए पनि शपथ ग्रहण समारोहमा चाहिँ सहभागी हुन्छु भन्ने राजदूतको प्रतिक्रिया पनि देखियो।
पायो होला नि त भने के कुनै देश नियम कानुनबाट चलेको देश भए पो ए फिर्ता बोलाइसक्यो राजदूत फेरि कसरी जान्छ? नियम बमोजिम चलेको अपराधीबाट चलेका देश नै हो यो। अपराधीबाट चलेका देशको केही नियम कानुन छ?
अब यो राजदूत फिर्ता बोलाउने कुरा चाहिँ सत्तासीन घटकका नेता केपी ओली र अहिलेका परराष्ट्र मन्त्रीलाई नै जानकारी छैन भन्ने खालको प्रतिक्रिया पनि आयो।
त्यो सिद्ध हो, त्यो त आयो परराष्ट्र मन्त्री उसलाई भनेको नै एउटा पूर्व राजदूत थियो, यो सोही होला।
यो कस्तो कुरा हो? यो यसलाई कसरी लिनुहुन्छ? त्यस्तो पनि सम्भव हुन्छ र?
किन हुँदैन? जे गर्न पनि सम्भव हुन्छ,
के यो प्रचण्डको एकल निर्णय हो त?
एकल निर्णय हो भने त परराष्ट्र मन्त्रीले भने, केपीले पनि त बोल्नु पर्यो होला नि।
परराष्ट्र मन्त्रीले यसमा कसरी परराष्ट्र मन्त्री कसरी पदमा रहिरहन सक्छन् त यस्तो हुँदा?
कसले गजब छ, 17,000 मार्ने कसरी बस्यो पदमा? ललिता निवास खाने कसरी बस्यो पदमा? अनि गिरिबन्धु खाने कसरी बस्यो पदमा? इज्जत छ? नभए अरू देशमा हो भने मैले भने प्रस्तावै म परराष्ट्र मन्त्री, मेरा राजदूत फिर्ता बन्ने चाहिँ तिमीले गर्ने, जाइ छोडेर हिँडिहाल्थ्यो। दास भएको देशमा के गर्नुहुन्छ? प्रचण्डको दास हो नारायण काजी। यसको कारण के हो भने हिजो यी काङ्ग्रेसले बेचेका पद राज्यमा प्रधानमन्त्री पुगिसकेपछि बेच्न पाउनुपर्छ उसले, करोडसम्म आउँछ अरे, करोड बेच्नु पर्छ उनीहरूले। अहिले फेरि 86 करोडको 86 लाखको घडी आइरहेको छ अरे प्रचण्डको हातमा। अनि बिचरा छोरीको घर बनाउनु पर्यो बिचरा, कति ज्वाइँ पनि बर्बाद भएर बसेका छन्, नाति नातिना त्यस्तै छन्, भोलि अरूको पनि बिहे गर्नु पर्ला, देखिहाल्नु भने एउटी नातिनीको बिहे गर्दा फेरि खर्च गर्नु परेन, अनि जुटाउनु परेन। त्यसैका लागि यो शुद्ध बेच्ने खेल हो। अब यहाँ किन्ने लाइन लागेर बस्छन्। अमेरिकाको राजदूत, बेलायतको राजदूत करोडमा बिक्छ, करोडमा बेच्नै ठिक छ, जे माल बिक्छ त्यही बेच्नै न हो। अब कुन दिन सरकार जान्छ, मालिकले कुन दिन हटाइदिन्छ थाहा छैन। त्यसैले यो शुद्ध यो सिस्टमबाट चलेको देश भए तपाईँको भनाइ ठिक। नारायण काजीले पनि राजीनामा दिनुपर्छ। अपराधीले चलाएको देशमा अनि तपाईँ नियम कानुन र तपाईँ नैतिकता कुरा गर्ने, जनता पनि त्यस लाइनमा छैन। जसले बढी पैसा दियो त्यसलाई भोट हालेर हिँड्छ, पैसा कमाउनु परेन। पैसा कमाउने यिनी राजदूत बेच्ने हो कि देश बेच्ने हो कि गिरिबन्धु बेच्ने हो कि क्यान्टनमेन्ट खाने हो, माधव नेपालले भेटे ललिता निवास खाने हो, जसले जे भेट्यो त्यही खायो नि। अब उसका पालामा यही आयो।
बेच्नु पऱ्यो, बेच्छ,
यो विशुद्ध व्यापारका लागि फिर्ता बोलाइएको कुरा हो, देशको इज्जत जेसुकै होस्।
शुद्ध पैसाका लागि फिर्ता बोलाइएको। देश इज्जत चाहिँ यिनीहरूलाई के मतलब, 17,000 मार्नेको पनि इज्जत हुन्छ।
बालकृष्ण सर, यो एउटा गम्भीर खालको मुलुकको प्रतिष्ठामाथिको प्रश्न हो। तथापि प्रधानमन्त्री भारत भ्रमणमा जानुभएको छ। अब उहाँको कस्तो सफल हो असफल भ्रमण कस्तो हो यसलाई समीक्षा गर्न बाँकी छ। आगामी दिनमा फेरि गरौँला, उहाँ फर्केपछि पनि गरौँला। उहाँका गतिविधिहरू निरन्तर विगतदेखि नै आइराखेका छन्।
एउटा धेरै अगाडि म तपाईँलाई भन्छु, यहाँ अलिकति छ, 30-32 साल जस्तो लाग्छ, तुलसी गिरी प्रधानमन्त्री थिए।
तर
तुलसी गिरी भारत भ्रमणमा गए, अनि भीम रावल, अनि सुभाष नेमाङ, अनि त्यो एउटा पाटनतिरको एउटा ललितपुरको एकजना पौडेल, के एकजना सुनिल राई जस्तो लाग्छ, तिनीहरूले त्रिचन्द्रमा लिथो गरेर पम्पलेट छापेछन्। के गरे भनेछन् भने तुलसी गिरीको भारत भ्रम घुँडा टेकुवा नीतिको विरोध गरौँ, तुलसी गिरीको भारत भ्रमणमा घुँडा टेकुवा नीतिको विरोध गरौँ।
घोडा
ती घुँडा टेकुवा अहिले नेपालको राजनीतिमा छन्, सुभाष नेमाङजी जानु हो। यो रेकर्ड कानुन पत्रिकामा 2032 सालमा प्रकाशित छ। यो त्यतिखेर राजकाज मुद्दा ती पम्पलेट छाप्नेवाला राजकाज मुद्दा हालो, सर्वोच्च हातले सरकारको आलोचना गर्न पाइन्छ, यसमा राजकाज हुँदैन भनेर तिनीहरूलाई सफाइदियो। एकजना भीम नेउपाने पनि थियो त्यहाँ। अहिले तुलसी गिरीको भारतको भ्रमणमा घोडा टेकुवा नीतिको विरोध गर्ने भन्ने मान्छे अहिले टाउकै टेक्न पुगेको छ। टाउको टेका हो, उसैका बन्दुक र उसैका बम ल्याएर नेपाली मारेर सत्तामा बसिया छ। भनेपछि यो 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 के हो? यो संसारभन्दा बाहेक सर, अरू देशमा भए।
ठिक छ, यो बालकृष्ण सर, यो सन्दर्भ घुँडा टाउको जे जे टेके पनि सबै एक्सपोज भइसकेका पात्रहरू छन्। नेपाली जनताले पनि राम्रोसँग चिनेका बुझेका नेताहरू नै हुन्। यो एउटा पाटो छँदैछ, आगामी दिनमा फेरि समीक्षा गरौँला। अर्को पाटो, नेपालमा जे हालत हो भारतको निर्वाचनको परिणाम पनि लगभग त्यस्तै देखियो। त्रिशङ्कु संसद बनेको स्थिति छ। मोदीको निर्वाचन पर्खेर यहाँ धेरै बसेका थिए भन्ने चर्चा पनि विगतमा भएको हो। त्यहाँ मोदी निर्वाचित भएर आइसकेपछि यहाँ कायापलट नेपालको राजनीतिमा हुन्छ भन्ने खालको जुन एउटा परनिर्भर बहस यहाँ भए, यहाँ परनिर्भर चिन्तन यहाँ जो राखियो, अहिले त्यस्तो चिन्तन प्रवृत्ति विचार राख्नेहरूको चाहिँ के स्थिति देख्दै हुनुहुन्छ तपाईँ, बताइदिनुहोस् त।
पहिलो त पहिलो यो विचार राख्ने नै गलत हो। 93% ओमकार परिवारका मान्छे छन्, अनि उनीहरू भारतले मोदीले हिन्दू धर्म ल्याइदेला भनेर हिन्दू धर्मका लागि इन्डिया जान् हो।
राजा र हिन्दू धर्म मोदीले ल्याइदिएला भनेर यहाँ प्रचार गर्नेहरूको कमी थिएन नि त।
अब एउटा बेकार कुरा हो, कसैले ल्याइदिँदैन।
अटल बिहारी वाजपेयी राष्ट्रपति हुँदा यहाँ बन्दुक उठाएर राजा र गणतन्त्र आयो, अटल बिहारी प्रधानमन्त्री हुँदा, अनि यहाँ मोदीले हिन्दू राष्ट्र र राजा ल्याइदिन्छ।
हिँडेका अटल बिहारी प्रधानमन्त्री हुँदा अनि अटल बिहारी चाहिँ राजा खुट्टा ढोक्थ्यो, फेरि ठ्याक्कै खुट्टा समाउने, त्यसैले गणतन्त्र ल्याइदियो, उता राजाको खुट्टा समाउने।
यता माओवादी पाल्ने, उता राजाको खुट्टा ढोक्ने। अहिले
अब भारतले दास फेला पारेको छ, जे भन्दा पनि जे गर्ने, बिजुली चाहियो बिजुली 10,000, अरुण चाहियो अरुण बिजुली चाहियो। उयो भन्नु न 51 सालमा अरुण आएन, हिजो अस्ति प्रचण्डले।
र त यस्तो खालको चिन्तन राख्नेहरूको चाहिँ स्थिति के देख्नुहुन्छ त नेपालमा?
त्यो चाहिँ यो के हो भने यी अल्छीको कुरा हो।
अब आशा मर होइन, अब मोदीले राजा हिन्दू धर्म ल्याइदिन्छन् भन्ने आशा सकियो होइन?
सक्ने भए हिन्दू र राजाका लागि आन्दोलन र क्रान्ति गरेर ल्याउन सक्नुपर्छ। यी अल्छीका कुरा हो नि, केही म देख्दिनँ सम्भावना। अल्छीका कुरा, यिनीहरूका कुरा खालखाल मैले सुनेको छु, कहिले दसैँ, कहिले तिहार, कहिले पुस 1 गते, कहिले ऊ, अनि मोदीको चुनाव भन्दा भन्दा यिनीहरूले पार गर्छन्। यी जम्मै अल्छीको कुरा हुन्। मैले चाहिँ सम्भावना दास भेटुन्जेली किन भोलि राजा लिएर आउँछ? राजा भोलि हुँदाखेरि चाहिँ भारतको मोदीको भ्रम चाहिँ शपथ ग्रहणमा राजा जान्छ र जाँदैन नि। त्यसैले उनीहरूले त प्रान्तको मुख्यमन्त्री गएछ रहेछ। त्यसैले म चाहिँ सम्भावना देख्दिनँ। अब एउटै सम्भावना के हुनसक्छ भने अब मोदीको चुनावमा पश्चिमा मोदीको विरुद्धमा लागे, अब त्यो अब यो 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 दक्षिण एसियाबाट अब पश्चिमा शक्ति चाहिँ निकालौँ, यसले त भोलि मेरै देश टुक्र्याउने रहेछ। हिजो यही अहिले मोदीकै भ्रमण उसमा शपथमा बङ्गलादेशकी प्रधानमन्त्री गइन्, तिनले एउटा सार्वजनिक के भनिन् भने सेतो छाला भएको मानिसले मेरो देश टुक्र्याएर स्वतन्त्र देश बनाउन खोजे, त्यो देश टुक्र्याउने भनेको बङ्गलादेशको क्रिस्चियन एरिया रहेछ एउटा, त्यसपछि बर्माको केही क्षेत्र, अनि भारतको अहिले द्वन्द्वग्रस्त चाहिँ तपाईँको मणिपुरको केही क्षेत्र र बोडोले आन्दोलन गरिरहेको केही क्षेत्र मिलाएर एउटा स्वतन्त्र देश बनाउने योजनामा पश्चिमाहरू छन् अरे। अब त्यो भए त पाकिस्तान के अरे बङ्गलादेश पनि टुट्ने भयो, बर्मा पनि टुट्ने भयो, भारत पनि टुट्ने भयो। यदि त्यो खतरा देखे भने यहाँबाट पश्चिमा हटाउनु पऱ्यो। अब यो रिजनमा पश्चिमा शक्ति राख्यो भने यसले मेरो देश पनि टुक्राउँछ, बीजेपीलाई पनि सिद्ध्याइदिने भयो भन्ने निर्णयमा पुग्यो भने अनि चाहिँ यहाँ केही हुन्छ। अब त्यो निर्णयमा पुग्छ नि पुग्दैनन्। उनलाई त्यो कति गतिविधि चाहिँ पश्चिमाको गतिविधि कति लागेको छ, त्यसले कति उनलाई नोक्सान गरेको छ, अनि मणिपुर एरियाको द्वन्द्वले कति असर गरेको छ, त्यो त मोदीले जान्ने हो नि, भारतका नेताले जान्ने हो नि, हामीहरूलाई त थाहा छैन। अब बङ्गलादेशी नेता पनि त्यही भन्छन्। अब यो त के हो भने इन्डो पश्चिमा हो, इन्डो र पश्चिमा अलग भयो भने यो सम्भावना हुन्छ, तर मोदीका कारणले होइन, उनीहरूको राष्ट्रिय आवश्यकता हो यो। त्यो नीतिमा पुग्यो भने है भारतका, अब यसले तय गर्छ भारतका गृहमन्त्री र परराष्ट्र मन्त्री को हुन्छ। गृहमन्त्री एस जयशङ्करै भए त्यो नीतिमा अगाडि केही चेन्ज हुँदैन। गृहमन्त्री अरे यो परराष्ट्र मन्त्री एस जयशङ्करभन्दा बाहेकको कोही मान्छे भयो भने र गृहमन्त्री त्यो खालको मान्छे भयो भने अलिकति केही सम्भावना हुन्छ। तर नेपाली जनताले मदौरीले पहिले माड खानु पऱ्यो नि त, अन्य धामीको खै लाग्छ। नेपाली जनता मदौरीले माड खाँदैन, राजाबादी र हिन्दूवादी भन्दा तपाईँको गलत मान्छे अरू कोही पनि देखिँदैन। राजा पनि जै सङ्गठन गर्नेमा हिँड्दैनन्, कसैले ल्याएर गद्दी राखिदिएर ल राजा दुःख पायो तिमीले गद्दी तिमीलाई भनेर ल्याएर देला जस्तो लाग्दैन। जसरी ल्यायो त्यसरी जानुपर्छ। त्यसरी गर्ने चाहिँ कसैको हिम्मत छैन, खालि गफाडीका गफ बाहेक। यस्ता कुरा सुनेको मैले 63 सालदेखि सुनेको, अब त्यस्ता मान्छे सुन्ने त मैले कुरै सुन्न छोडिदिएँ। यी जम्मै यो देशलाई यो अवस्था पुर्याउने मान्छे यस्तै गफ गर्ने मान्छे हुन्
अन्तर्राष्ट्रिय परिस्थिति नै बनेर आयो भने एउटा परिवर्तन होला, नत्र भने अहिलेका प्रयत्नहरूले काम गर्दैनन्, प्रचण्डको शासन चलिरहन्छ,
भने होला। केही पनि हो अन्तर्राष्ट्रिय चलिरहेको प्रचण्ड यही 12 बुँदेको शासन
यही 12 बुँदेको शासन चलिरहन्छ भन्ने तपाईँको निष्कर्ष।
पालै पालो कसले को आउँछ कहिले को आउँछ आफू सहीका प्रजा हुन्। हो, अन्तर्राष्ट्रिय परिस्थिति परिवर्तन भयो। हिजो 46 साल पनि अन्तर्राष्ट्रिय परिस्थितिले आएको हो, 62-63 सालमा अन्तर्राष्ट्रिय परिस्थिति आयो। अब अन्तर्राष्ट्रिय परिस्थिति नै फरक भयो, कसैले रोकेर रोकिँदैन। वर्षा आउन आँट्यो नि अहिले ऊ आयो नि मनसुन, कहिले रोकेर रोकिन्छ र आउँछ पानी। त्यस्तै आयो भने अब मुख्य कुरो भारतले कुन लाइन लिन्छ, पश्चिमा लाइन नसौन जे छ त्यही छ भन्छ भने यहाँ केही हुँदैन। होइन, यहाँ त अप्ठ्यारो पारे है अब हामीहरूलाई, यो दक्षिण एसियामा त अप्ठ्यारो हुन्छ, देश टुक्र्याउने भए भन्ने लाइनले गयो भने अनि परिवर्तनको सम्भावना म देख्छु।
हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई धन्यवाद।